नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ गणक र सुपरिवेक्षकले कुन कुन क्षेत्रको डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। गणक र सुपरिवेक्षकको सर्टलिस्टको नतिजा चैत्र महिनाको दोस्रो हप्तासम्म सार्वजनिक गर्ने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। तपाईँ चाहिँ गणक र सुपरिवेक्षक भइसकेपछि विभिन्न क्षेत्रको डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको नेपाल स्तरीय औद्योगिक वर्गीकरण अनुसार देहाय बमोजिमका क्षेत्रमा तथ्याङ्क सङ्कलन गरिनेछ भनेको छ। कृषि, वन तथा माछा पालन क्षेत्रको डाटा सङ्कलन गर्नुपर्ने हुन्छ, दर्ता भएका मात्र। त्यसैगरी तपाईँको चाहिँ पानी तथा उत्खनन क्षेत्रको डाटा सङ्कलन गर्ने, त्यसैगरी औद्योगिक उत्पादन क्षेत्रको डाटा सङ्कलन गर्ने, विद्युत, ग्यास, बाफ तथा वातानुकूलित सेवा क्षेत्रमा डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसैगरी पानीको आपूर्ति, ढल निकास, फोहोर व्यवस्थापन र त्यसको उपचारात्मक क्रियाकलाप गर्ने क्षेत्रमा गएर डाटाहरू सङ्कलन गर्ने। त्यसैगरी तपाईँको चाहिँ निर्माण कार्य क्षेत्रको पनि डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। थोक तथा खुद्रा व्यापार, मोटर गाडी तथा मोटरसाइकलको मर्मत सम्भारका क्षेत्रहरूमा पनि तपाईँले तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। यातायात तथा भण्डारण क्षेत्रको पनि डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। यसैगरी आवास तथा भोजन सेवा सम्बन्धी क्रियाकलाप गर्ने क्षेत्रमा पनि तपाईँले डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। सूचना तथा सञ्चार सेवा प्रदान गर्ने क्षेत्रमा पनि डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। वित्तीय तथा बिमा सम्बन्धी क्रियाकलाप गर्ने क्षेत्र अथवा संस्थाको पनि डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। घरजग्गा कारोबारका व्यावसायिक क्रियाकलापहरू गर्ने क्षेत्रको डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। पेसागत अथवा वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू गर्ने क्षेत्रको पनि डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईँको प्रशासनिक तथा सहयोगी सेवाका क्रियाकलापहरू गर्ने क्षेत्रमा पनि डाटा सङ्कलन गर्नुपर्ने हुन्छ। शिक्षा क्षेत्रको पनि तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। मानव स्वास्थ्य तथा सामाजिक कार्यका क्रियाकलापहरू गर्ने क्षेत्रमा पनि तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। कला, मनोरञ्जन तथा मनोविनोद क्षेत्रको गणक र सुपरिवेक्षकले मिलेर तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। अन्य सेवा प्रदान गर्ने क्रियाकलापहरू क्षेत्रको पनि तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ। तर दर्ता नगरी सञ्चालनमा रहेका कृषि, वन तथा माछा पालन क्षेत्रका, सार्वजनिक प्रशासन तथा सुरक्षा क्षेत्रका क्रियाकलाप, रोजगारदाताका रूपमा घरायसी क्रियाकलापहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका क्रियाकलापहरू यस गणनामा समावेश गरिएको छैन। दर्ता नभएकै क्षेत्रको तपाईँले तथ्याङ्क सङ्कलन गर्नु पर्दैन। हामी चाहिँ भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। यदि तपाईँले यो भिडियो मन परेपछि भिडियो लाइक तथा कमेन्ट गर्नुहोला। तपाईँको सर्टलिस्टको नतिजा चैत्र महिनाको दोस्रो हप्तासम्म सार्वजनिक गरिनेछ। जसरी तपाईँको नतिजा आउँछ, हामीले भिडियो ल्याएर तपाईँले जानकारी गराउनेछौँ। रिजल्ट हेर्ने तरिका पनि सिकाउनेछौँ। च्यानलसँग रहिरहनुहोला। आगामी नतिजाको लागि शुभकामना सबैलाई।